हेलो नमस्ते हजुरहरूलाई म स्वागत गर्छु क्रिकेट नेपाल 01 च्यानलमा। आज चाहिँ हामी कुरा गर्न चाहन्छौँ नेपाली क्रिकेट टिमको जुन क्याम्पको लागि लिस्ट आइसकेको छ, त्यसको 22 जना खेलाडीको लिस्ट आएको छ। त्यो कुन कुन खेलाडी पर्न सफल भएको छ र कुन कुन खेलाडीहरू चाहिँ मिस भएको छ त्यसको बारेमा कुरा गर्न चाहन्छु। कतिजना ओपनर छ, कतिजना चाहिँ वान डाउन खेल्ने खेलाडी छ, कतिजना चाहिँ स्पिन बलिङ डिपार्टमेन्टमा कतिजना खेलाडी छन्, त्यसपछि फास्टरमा चाहिँ कतिजना खेलाडी छन्। नेपाली क्रिकेट टिमको चाहिँ यो जुन 22 जना खेलाडीको चाहिँ नाम आएको छ त्यो कतिको स्ट्रङ देखिन्छ। यो चाहिँ सेप्टेम्बरमा हुन गइरहेको क्यानाडामा चाहिँ वान डे सिरिज, जुन वान डे सिरिज चाहिँ आइसिसी वर्ल्ड क्रिकेट लिग 2 अन्तर्गत पर्छ, त्यसको लागि चाहिँ आएको लिस्ट हो र त्यसमा चाहिँ कुन कुन खेलाडी रहेको छ त्यसको बारेमा हामी कुरा गर्न चाहन्छौँ। सन्दीप लामिछानेको कमब्याक भइरहेको छ, देव खनाल हुनुहुन्छ, भीम सार्की हुनुहुन्छ, त्यसपछि तपाईँको अर्जुन साउदको कमब्याक भइरहेको छ, दिपेन्द्र सिंह ऐरीको अफकोर्स पनि छ, त्यसपछि कमल सिंह ऐरीको पनि कमब्याक भइरहेको छ, तपाईँको सागर ढकाल छ। कतिजना खेलाडी हुनुहुन्छ म पहिला यहाँ नेम लिस्ट हेरौँ। Rohit Kumar Paudel of course captain रहेको छ, कुशल भुर्तेल ओपनिङमा चाहिँ कुशल भुर्तेल रहेको छ, त्यसपछि आसिफ शेख रहेको छ, अनिल शाहले ओपनिङ गराउन सकिन्छ, वान डाउन पनि खेलाउन सकिन्छ, देव खनाल रहेको छ, भीम सार्की रहेको छ, वान डाउन अप्सनमा खेलाउन सकिने, आरिफ शेखलाई पनि वान डाउनमा खेलाउन सकिन्छ, त्यसपछि कुशल मल्ललाई टु डाउनमा ट्राई गर्न सकिन्छ, दिपेन्द्र सिंह ऐरीलाई पनि ट्राई गर्न सकिन्छ, त्यसपछि अर्जुन साउद रहेको छ, अर्जुन साउदलाई तपाईँ ओपनिङ खेलाउन सक्नुहुन्छ, त्यसपछि ओपनिङ पनि खेलाउन सक्नुहुन्छ, वान डाउन पनि खेलाउन सक्नुहुन्छ। सोमपाल कामी रहेको छ, करण केसी रहेको छ फास्टरमा, गुलशन कुमार झा रहेको छ, कमल सिंह ऐरी रहेको छ, Rijan Dhakal left arm medium pace bowler हेटौडाको रहेको छ, तपाईँको हजुरहरूलाई थाहा छ। सो सन्दीप लामिछाने रहेको छ स्पिनिङमा, ललित राजवंशी रहेको छ, सूर्य तमाङ रहेको छ, Basir Ahmad I think Kushal मल्लको form by the way राम्रो भएन भने बासिर अहमदलाई ब्याकअपको रूपमा लिएको छ जस्तो मलाई लाग्छ होइन। त्यसपछि तपाईँको आकाश चन्द रहेको छ फास्टरमा, अफकोर्स पनि अर्को फास्टर, सागर ढकाल स्पिनरमा रहेको छ र सन्दीप जोरा मिडल अर्डर ब्याट्सम्यानमा रहेको छ। यहाँ हेर्ने हो भने ओपनिङमा चाहिँ हामीसँग 3-4 जना खेलाडी प्रशस्त यहाँ देखिन्छ, कुशल भुर्तेल र आसिफ शेख ओपनिङ सम्भवतः यही ओपनिङ हुनसक्छ। बाई the way कसैको फर्म केही यताउति भएमा अनिल शाह हामीसँग हुनुहुन्छ, त्यसपछि देव खनालले पनि एकचोटि ओपनिङ गराएको थियो र गराउँछ जस्तो मलाई लाग्दैन, अर्जुन साउद अफकोर्स हुनुहुन्छ र त्यसपछि यति नै हो ओपनिङ अप्सन। त्यसपछि वान डाउनमा हेर्ने हो भने अनिल शाहले मजाले खेलाउन सकिन्छ, देव खनालको फेरि पनि यहाँ आइरहेको छ, देव खनाल खेल्न सकिन्छ जस्तो मलाई लाग्छ। सो भीम सार्कीको पनि एकदम राम्रो चान्स छ, भीम सार्कीको कमब्याक भइरहेको छ र आरिफ शेखलाई पनि वान डाउनमा ट्राई गरिएको थियो र वान डाउनमा फेरि पनि ट्राई गर्न सकिन्छ जस्तो लाग्छ। एउटा बलिङ अप्सन पनि दिन्छ तपाईँको आरिफ शेखले, मिडियम पेस बलिङ गर्न सकिन्छ र वान डेको लागि अति नै महत्त्वपूर्ण खेलाडी रहेको छ आरिफ शेख। त्यसपछि तपाईँको कुशल मल्लको हल्का फर्म बिग्रिरहेको छ, स्पिन उहाँले राम्रो गर्न सक्नुहुन्छ, ब्याटिङमा सुरुमा जाँदाखेरि सुरुमै हिट गर्न खोज्नुहुन्छ र त्यति बेला नै आउट हुनुहुन्छ जस्तो लाग्छ उहाँको होइन। र त्यो कारणले गर्दा चाहिँ बासिर अहमदले यहाँ चाहिँ मौका पाएको छ। बासिर अहमदको चाहिँ राम्रो ब्याटिङ छ, बलिङ पनि राम्रो छ, कुशल मल्लको तपाईँ एउटा राम्रो ब्याकअप भन्न सक्नुहुन्छ। त्यसपछि Dipendra Singh Airee without any doubt Dipendra Singh Airee खेल्नुहुन्छ जस्तो मलाई लाग्छ। अर्जुन साउदलाई पनि तपाईँ ओपनिङ गराउन सक्नुहुन्छ, वान डाउन पनि खेलाउन सक्नुहुन्छ, तर त्योभन्दा तल I think राम्रो ठाउँ हुँदैन। र फास्टमा तपाईँको सोमपाल कामी र करण केसी अफकोर्स दुईजना छँदैछ र त्यसमा पनि तपाईँले कोही चेन्ज गर्न मन छ, कोही थप्न मन छ भने गुलशन कुमार झा 100% हुन्छ, तर सोमपाल कामी र करण केसी सँगै कसैले थप्ने मन छ भने तपाईँ Rijan Dhakal left arm medium pace हुन सकिन्छ, लेफ्ट आर्म सुरुमा एकदम नै राम्रो हुन्छ, हल्का गति दिन सक्यो भने एकदम दामी हुन सक्छ रिजन ढकाल। कमल सिंह ऐरीको कमब्याक भइरहेको छ, कमल सिंह ऐरी एकदम राम्रो बलिङ गर्न सक्नुहुन्छ, सुरुमा होस् लास्टमा होस्। त्यसपछि तपाईँको स्पिन अप्सन पनि राम्रो रहेको छ। यहाँ आकाश चन्दको मैले कुरा गरिनँ, आकाश चन्द सायद मौका पाउँछ जस्तो मलाई लाग्दैन, किनभने टिम बलियो देखिन्छ यहाँ। सन्दीप लामिछाने र ललित नारायण राजवंशी 100% खेल्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। स्पिन अप्सनमा यही दुईजना हुन सक्छ। बाई the way Lalit Narayan राजवंशीको if केही समस्या आएमा हामीसँग तपाईँको सूर्य तमाङ हुनुहुन्छ, त्यसपछि तपाईँको सागर ढकाल हुनुहुन्छ र यति नै हो। बासिर अहमद अफकोर्स पनि तपाईँको कुशल मल्ल र बासिर अहमद मध्ये एकजना खेल्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। र यो दुईजना मध्ये जो खेले पनि स्पिन गर्न सक्नुहुन्छ। दिपेन्द्र सिंह ऐरीको स्पिन छँदैछ अफकोर्स पनि र आकाश चन्द र सन्दीप जोराले मिडल अर्डरमा चान्स पाउनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने नेपाली क्रिकेट टिमको अहिलेको स्थिति हेर्ने हो भने एकदम नै ब्याटिङ इम्प्रुभ भइसकेको छ। सन्दीप जोरा चाहिँ of course I think T20 specialist छ र यहाँ क्याम्प लिस्टमा भए पनि पर्छ जस्तो लाग्दैन मलाई टिममा। र अर्को टिमको सिलेक्सन 15 जना सदस्य वा 17 जना सदस्यको टिमको सिलेक्सन हुन अझ बाँकी नै छ। यो 22 जनाको थियो र 22 जनामा तपाईँले के के लाग्छ, कुन कुन खेलाडीको चाहिँ मिस भएको छ, कुन कुन खेलाडी चाहिँ हुनुपर्ने थियो, कुन कुन खेलाडी किन छ जस्तो लाग्छ, तपाईँ पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ। र Karan KC of course previous time हामीले हेरेको थियौँ इन्डियामा प्र्याक्टिस गरिरहेको छ। ललित नारायण राजवंशी चाहिँ अफकोर्स नेपालमै हुनुहुन्छ र सन्दीप लामिछाने उता GT T20 लिगमा खेलिरहनु भएको छ। त्यसपछि तपाईँको सोमपाल कामी उता नेपालमै हुनुहुन्छ। अहिले तपाईँको क्यानाडामा चाहिँ यो एउटा राम्रो क्यानाडामा नेपाली क्रिकेट टिम खेलिरहेको छ र त्यहाँ नै यो सिरिज हुन गइरहेको छ। सो सन्दीप लामिछाने, रोहित कुमार पौडेल तपाईँको त्यसपछि दिपेन्द्र सिंह ऐरीको लागि एकदम नै प्रफिट हुनुहुन्छ, किनभने उहाँहरू अफकोर्स त्यही हुनुहुन्छ होइन। र यो चाहिँ सेप्टेम्बरमा हुन गइरहेको छ र यो गेम चाहिँ 50 ओभरको फर्मेट रहेको छ र ICC Cricket World Cup League 2 यो मार्फत नै यही खेल मार्फत नै पछि चाहिँ वर्ल्ड कप 2027 को लागि सिलेक्सन हुन्छ। सो यो गेमहरू लास्टै इम्पोर्टेन्ट रहेको छ। नेपालले खेल्ने सबभन्दा हाई लेभलको गेम नै यही रहेको छ र यसमा चाहिँ नेपालले पक्कै पनि पर्फर्म गर्नुपर्ने हुन्छ। रोहित कुमार पौडेल अफकोर्स क्याप्टेन छ र रोहित कुमार पौडेलको क्याप्टेन्सीमा हामीलाई थाहा छ पक्कै पनि उहाँ जस्तो टिम भए पनि मिलाएर हिँड्नुहुन्छ, त्यो चाहिँ उहाँको विशेषता रहेको छ र यो टिमलाई पनि ब्यालेन्स गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र सन्दीप लामिछाने कमब्याक भइरहेको छ। Sandeep Lamichhane I think he could be the X factor. र ब्याटिङमा मलाई सबभन्दा विश्वासिलो अहिले पनि मलाई के लागिरहेछ भन्दाखेरि आसिफ शेखले एकदम राम्रो गर्न सक्नुहुन्छ र अनिल शाहको फर्म पनि राम्रो छ। कुशल भुर्तेलको फर्म हल्का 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 डाउन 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 जस्तो छ, तर उहाँ कमब्याक गर्न सक्नुहुन्छ। आरिफ शेखको कस्तो फर्म छ केही पनि थाहा छैन, अहिलेसम्म हामीले हेरिसकेको छैनौँ। कुशल मल्लको फर्म हल्का बिग्रिरहेको छ। दिपेन्द्र सिंह ऐरीको फर्म ठिक ठिकै छ, राम्रै छ भनौँ। अर्जुन साउदको कमब्याक भइरहेको छ भने पक्कै पनि उहाँले केही राम्रो गरेको होला, त्यसले कमब्याक भइरहेको छ। बासिर अहमदको चाहिँ उहाँ कुशल मल्लको ब्याकअपमा लिएको छ। सो बासिर अहमदको पक्कै पनि ब्याटिङ छ र स्पिन बलिङ डिपार्टमेन्ट राम्रो छ। गुलसन झाको पनि राम्रो फर्म रहेको छ र गुलसन झा पक्कै पनि मिडल अर्डरमा खेल्नुहुन्छ, राम्रो ब्याटिङ गर्नुहुन्छ जस्तो लाग्छ। र सोमपाल कामी करण केसीसँगै जान्छ जस्तो लाग्छ मलाई। कुनै दिन बाई the way reason Dhakal राख्न मन लाग्यो भने रिजन ढकालले राख्न सकिन्छ वा करण केसी सोमपाल कामी मध्ये कसैले हटाएर कमल सिंह ऐरीलाई पनि राख्न सकिन्छ। हस् त आजको लागि यति नै। हामी पछि अर्को भिडियो पनि लिएर आउने गर्छौँ अनि यो सिरिज सम्बन्धी कुन कुन दिन कुन कुन गेम छ, कति बजे छ, के छ, त्यो सम्पूर्ण हामी चाहिँ लिएर आउनेछौँ चाँडै। आजको लागि यति नै। हस् त धन्यवाद।